हेलो एभ्रिवान, नमस्ते, welcome my channel. म चाहिँ आज यहाँहरूको माझमा हाम्रो रोल्पा जिल्लाका एकजना युवा जो रसियन आर्मीमा भर्ना भएर चाहिँ रुस युक्रेन युद्धमा लडाइँ लडिरहँदा आफ्नो ज्यान चाहिँ गुमाउनु भएको छ। त्यो एउटा दुःखद खबर लिएर चाहिँ म यहाँहरूको माझमा उपस्थित भएको छु। उहाँ चाहिँ हाम्रा एकजना रोल्पाका युवा हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले भर्खरै मात्रै यही फागुनको 24 गते चाहिँ आफ्नो घर परिवारहरूलाई चाहिँ आधिकारिक खबर आएको भन्ने चाहिँ जानकारी भएको छ उहाँको मृत्युको बारेमा। यो हाम्रो लागि, हामी रोल्पालीहरूको लागि एकदमै दुःखद कुरा हो र रोल्पाली मात्रै नभएर हामी सम्पूर्ण नेपाली लगायत सम्पूर्ण मानव जातिको लागि पनि यो एउटा युद्धमा चाहिँ मृत्यु हुनु भनेको चाहिँ एकदमै दुःखद कुरा नै हो। उहाँ चाहिँ एकदमै एउटा समाजसेवी, राजनीतिज्ञ पनि हुनुहुन्थ्यो भन्ने पनि जानकारीमा आएको छ। उहाँ चाहिँ हाम्रै रोल्पाको यो सुनसहरी गाउँपालिका वडा नम्बर 5 को चाहिँ पूर्व वडा अध्यक्ष भएको भन्ने पनि जानकारी आएको छ। उहाँले चाहिँ 2074 सालको चुनावमा चाहिँ नेकपा एमालेको तर्फबाट वडा अध्यक्षको उम्मेदवार उठेर विजयी हुनुभएको थियो र उहाँले चाहिँ आफ्नो कार्यकाल पुरा गर्नुभयो। अहिले चाहिँ 74को चुनावपछि पनि फेरि 79को चुनावमा पनि उहाँले चाहिँ उम्मेदवारी दिनुभएको थियो, तर त्यो चुनावमा चाहिँ उहाँ असफल हुनुभयो, चुनाव हार्नुभयो भन्ने चाहिँ बुझिएको छ। त्यसपछि चाहिँ उहाँले आफ्नो जीविकोपार्जनको लागि आफ्नो घर परिवार, केटाकेटीहरूको, आफ्नो छोराछोरीको चाहिँ एउटा उज्जवल भविष्यको लागि चाहिँ उहाँ चाहिँ रुसतिर लागेको र रुसमा पुगेर चाहिँ रसियन सेनामा भर्ना भएको। त्यसपछि चाहिँ रुस युक्रेनमा जुन चलिरहेको लडाइँमा चाहिँ भाग लिने क्रममा चाहिँ उहाँको चाहिँ दुःखद निधन भएको भन्ने चाहिँ एकदमै दुःखद खबर चाहिँ हामीलाई प्राप्त भएको छ। र उहाँ चाहिँ पूर्व नेपाली सेना पनि हुनुहुँदो रहेछ हैन। पूर्व नेपाली सेना पनि भएको कारणले चाहिँ उहाँ सायद आर्मीमा, रुसियन आर्मीमा गएको पनि हुनुपर्छ। उहाँले चाहिँ बिचमा पूर्ण रूपमा चाहिँ आफ्नो अवधि चाहिँ पुरा नगरेको, तर यति वर्ष भन्ने चाहिँ थाहा भएन। उहाँ चाहिँ नेपाली सेनामै जागिर खाएको र बिचमा चाहिँ आफ्नो विविध कारणले चाहिँ जागिर छोडेको र पछि गएर गाउँघरमा चाहिँ राजनीतिमा लागेर एउटा समाजसेवामा चाहिँ आबद्ध भएको भन्ने पनि जानकारी भएको छ। र उहाँको यो जुन दुःखद निधन छ, यसमा चाहिँ मलाई पनि एकदमै दुःखद विषय नै लाग्यो हैन, एउटा चिन्ताको विषय हामी नेपालीहरूको लागि। त्यो भएको हुनाले म पनि केही कुराहरू चाहिँ यहाँहरूको माझमा चाहिँ जानकारी गराउँ। कतिपयलाई त जानकारी भइ नै सक्यो होला हैन। अब अहिलेको यो प्रविधिको युगमा चाहिँ अब एउटा फेसबुकहरूबाट, विभिन्न रेडियोहरूबाट हैन, पत्रपत्रिकाहरूबाट, युट्युबहरूबाट पनि अब प्रसारण भइ नै रहेको छ। मैले पनि अब यो पत्रपत्रिकाहरू, युट्युबहरू, फेसबुकहरूबाट नै थाहा पाएर नै म पनि यहाँहरूको माझमा यसो जानकारी गराइदिउँ न त भनेर गरेको हो हैन। थाहा नपाउनु भएको साथीहरूले पनि अब थाहा पाउनु भयो होला हैन। यो एउटा दुःखद घटना। यसबाट चाहिँ हामीले एउटा के पनि कुरा बुझ्न जरुरी छ भने हामी चाहिँ अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, कोही गइसक्नु भएको छ भने पनि सकेसम्म त्यहाँबाट फर्केर आफ्नो देशमा आउने प्रयास गर्नुहोला हैन। र कुनै जान इच्छुकहरू जाने प्रोसेसमा हुनुहुन्छ भने पनि कृपया त्यो देशमा नगइदिनु होला हैन। किनभने अब त्यहाँ जाने थुप्रै साथीहरू, एउटा हाम्रो देशको जुन युवाहरूको भविष्य छ त्यो उहाँहरूले चाहिँ आफ्नो भविष्य उज्जवल हुन्छ, एउटा आफ्नो केटाकेटी आफ्नो जहान परिवारको लागि चाहिँ केही गर्छु भनेर जानुभएको हुन्छ। तर उहाँहरू चाहिँ एउटा लडाइँमा आफ्नो जिन्दगी नै बर्बाद पार्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो परिवारको खुसी चाहिँ ल्याउनुभन्दा पनि परिवारमा एउटा दुःख हैन, वेदना, रोदन चाहिँ थुपारिदिनुहुन्छ कि। त्यो भएको हुनाले चाहिँ त्यस्तो जुन युद्ध भइरहेको छ त्यसमा चाहिँ नजानु होला भन्ने चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु साथीहरूलाई होइन। बरु अन्य देशमा पनि जान सक्नुहुन्छ, तर विदेश चाहिँ फेरि नजानुहोस् चाहिँ भन्दिनँ म होइन। किनभने अब हाम्रो देशमा रोजगारको एकदमै अभाव छ होइन, रोजगार पाइँदैन, हामीलाई जीवन जिउनु त छ होइन। त्यो भएको हुनाले चाहिँ अब त्यो बाध्यता रहरले कोही पनि विदेश जाँदैन। उहाँ जुन अहिले मृत्यु हुनुभएको साथी पनि उहाँ रहरले जानुभएको पक्कै पनि होइन होला होइन, उहाँको पनि आफ्नै बाध्यताहरू थिए होलान्। तर भए पनि गए पनि हामी अब जानी जानी चाहिँ त्यो लडाइँ भइरहेको ठाउँमा तैपनि अरूको देशमा होइन त्यसरी नजाऊ, बरु अन्य लिगल्ली रूपमा अन्य देशहरूमा एउटा वर्किङ भिसामा गएर होइन अन्य कम्पनीहरूमा काम गर्न सक्छौँ हामीले होइन, अन्य दुःख गरेर पनि हामीले पैसाहरू कमाउन सक्छौँ। त्यो भएको हुनाले चाहिँ अब साथीभाइहरू जो जानुभयो उहाँहरू पनि अब सकेसम्म फर्किने प्रयास गर्नुहोस् र अन्य जान प्रयास गर्नुभएका, जाने जुन चाहनाहरू राख्नुभएका हाम्रा युवा साथीहरू हुनुहुन्छ भने नगइदिनु होला होइन। त्यस्तो ठाउँमा त्यहाँ गएर तपाईँहरूको जिन्दगी बर्बाद हुन्छ। आफू त गयो गयो होइन, हाम्रो जुन पछाडि हुन्छन् नि छोराछोरी होइन, आफ्नो श्रीमती बाबुआमाहरू होइन, उहाँहरूलाई पनि हामीले पीडा दिएर जान्छौँ कि। त्यो भएको हुनाले चाहिँ अब जानी जानी हामी चाहिँ आगोमा चाहिँ हाम नफालौँ भन्न चाहन्छु। ल बोल्दा बोल्दै अलि लामो पनि भएछ होइन। ल अहिलेलाई चाहिँ अब म यति नै होइन, मैले बुझेको कुराहरू यहाँहरूको माझमा सेयर गर्न मन लाग्यो होइन। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावहरू दिनुहोला होइन। अब चाहिँ म अब बिदाई हुन चाहन्छु। ल बाई साथी है, ल बाई बाई, ल thanks for watching.